अब जसको बाँकी त्यसकै धेरै गाँकी भन्छन् अनि।
लु मरियो नि त त्यसरी त। अनि सुँगुरको मासु टक्क रक्तीसँग होइन। यो के को? यो आन्द्रा।
दुधै बेचेर पनि अब दिनको तपाईँको यसले 8 लिटर दिएको छ।
आज हामी तपाईहरूलाई झापा जिल्लाको खुदुनाबारीमा लाग्ने आइतबारे हटियाको बारेमा दृश्य अवलोकन गराउनेछौँ। विशेष गरी यो झापा जिल्लाको पुरानो बजार मध्ये एउटा बजार हो। यो बजार निकै लामो समयदेखि सञ्चालनमा छ। विशेष गरी पशु चौपाया र विभिन्न लोकल खानेकुरालाई यहाँ विशेष प्राथमिकता दिइन्छ। धेरै ठाउँबाट यो बजार सहज भएकोले धेरै ठाउँका मानिसहरू यहाँ आएर चाहिँ बजार भर्ने गरेका छन्। कस्तो कस्तो हुन्छ, के के पाइन्छ र के के बेच्न ल्याइन्छ भन्ने विषयमा आज तपाईहरूलाई जानकारी गराउनेछौँ। विशेष गरी यो बजारमा के के पाउँछ भन्ने कुराहरू दृश्यमा देखाउँदै यहाँ आउनेहरूमध्ये विशेष एक दुईजनालाई हामी यो बजारको महँगी अथवा यो बजार कतिको सस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ।
यो बजार चाहिँ कतिको महँगो छ पशुको लागि चाहिँ?
पशुको लागि
यो बजार यस्तो छ, यो बजार अब महँगो कस्तो भन्नुहुन्छ भनेदेखि चारै कोणको जक्सन भयो।
हजुर
अब यो यता तपाईँको रवि, पञ्चमी, पाँचथर, ताप्लेजुङदेखि लिएर भनेको यता पशुपति, बाहुनडागी सबैतिरको कर्नार पर्छ यो ठाउँ।
28वटा बाहुनडागी भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि अब चारै कोणको मान्छे हुन्छन्। अब महँगो सस्तो त।
पशु बजारका हकमा झापाका विभिन्न बजार जस्तै घैलाडुबा, दमक, राजगढ, भद्रपुरका बजारहरू अहिले पछिल्लो समय अलि सुस्त भए पनि यो बजारमा भने अहिले पनि उत्तिकै पशु चौपाया खरिद बिक्री गर्ने गरिन्छ।
मसिनो पाडापाडी भनेको त पश्चिमबाटै आएको पाडापाडी हो।
ए सबै पाडापाडीहरू।
पाडापाडीहरू उता पश्चिम नम्बर हाले हुन्छ काका।
ए तपाईँले के ल्याउनु भएको छ काका?
मैले यो गाई ल्याएको छ।
यो गाई ल्याउनु भयो?
हजुर,
कतिमा कति राख्नुभयो यसको दाम चाहिँ?
अब यो भनेको 2-3 महिना भयो भर्ना भएको। अब 5-6 महिनामा चाहिँ भनेको यो गाईको ब्याउँदाखेरि कम्तीको पनि 1.10-20सम्म हो। अब नब्याउँदाखेरि अब अहिले यहाँ बेच निकालेको थारको दाममा भनेर भन्छ। उनीहरू थारको दाममा लान्छ। अब 6-7 महिना पालेपछि त यो गाई उनीहरूले दुधै बेचेर पनि अब दिनको तपाईँको यसले 8 लिटर दिएको छ।
ल यहाँ झ्याप्प चाहिँ नि ठुल्ठुलो गोरुहरू गाईहरू यहाँ देखा पर्यो, यहाँ ल्याउनु भयो। यो अब कहाँ लानुहुन्छ म सकेसम्म सोध्छु उहाँहरूलाई, बोल्नुभयो भने म सोध्छु होइन, अब बोल्नुहुन्छ बोल्नुहुन्न त्यो चाहिँ थाहा भएन। अब आय हाय हाय हाय, नमस्ते, कहाँदेखि ल्याउनु भयो नि?
नमस्ते हजुर। यो इलामबाट हजुर, इलामबाट।
इलाम कुन ठाउँबाट?
इलाम यो मङ्गलबारे जितपुर।
मङ्गलबारे छेउबाट। कतिवटा ल्याउनु भयो?
मैले 20-22वटा ल्याएको।
कता बाँध्नुभयो?
यता बाँधे अघि माथि बाँधेको छ, बेचिसकेँ।
ए बेचिसक्नुभयो अरू? ए कसरी बिक्दैछ अहिले, कस्तो छ बजार? अलि यता फर्किदिनु ल, एन्टी लाइट पऱ्यो कि।
हजुर
यो कस्तो छ बजार अहिले, पहिले जस्तो छ कि छैन?
बजार छैन, पहिले जस्तो छैन, अहिले अलिक डाउन छ।
एकदम डाउन छ है,
पहिले चाहिँ अलि राम्रो थियो, अहिले चाहिँ अलिक हलको 10,000 जति घटेको छ।
हलको 10,000मा। अनि जस्तो तपाईँहरूले नि यो एक हल यो बाछाहरू बेच्नुभयो भने अथवा बहरहरू बेच्नुभयो भने अथवा गाई बस्तु जे भन्यो भने कति तिर्नुपर्छ ट्याक्स चाहिँ?
हजुर हजुर,
कति छ ट्याक्स चाहिँ?
ट्याक्स त त्यस्तो धेरै छैन, ठिकै छ।
ठिकै छ। अब यसले बिताउँछ है क्या हो मलाई, घुम्न थाल्यो त हान्दैन।
हान्दैन।
अब यो बाँकी हो, यो चाहिँ बाँकी हो।
हजुर हजुर, यो दुईवटा बाँकी, यो 50,000 भन्दै गरेँ।
यो कतिको?
पशु बजार सँगसँगै यस हटियामा विभिन्न लत्ता कपडा सँगसँगै सामान्य खाजाघर अनि आयुर्वेदिक औषधिहरू पनि यहाँ फिजाएर बेच्ने गरिन्छ, जुन चाहिँ हिमाली भेगबाट ल्याइएको हुन्छ। सो औषधि यहाँ फिजाएर बेच्ने गरिन्छ र त्यसको औचित्य के हो, के काम गर्छ भनेर पनि सामान्य बजारमै भन्ने गरिन्छ।
यो के ल्याउनु भयो? जडीबुटी कहाँदेखि ल्याउनु भयो? सङ्खुवासभा। गफ गर्नु मिल्छ? बोल्नु मिल्छ? हाम्रो एकजना चेली चाहिँ एकदमै ज्यादा लजाउनु भयो। यो के हो? यो माझी फल। यो चाहिँ उहाँले ल्याउनु हुने आयुर्वेदिक औषधिहरू। मलाई यसको बारेमा त भन्नुहुन्छ होला नि त, यसको बारेमा भन्नु मिल्छ? यिनीहरूको बारेमा मैले सोधेँ भने भन्नुहुन्छ? के के ल्याउनु भएको छ आज? जडीबुटी है। यो मलाई अलिक चिनाइदिनुहुन्छ? यो पोकाएको के हो यो? यो हजुर कुर्की। यो यसले के काम गर्छ?
यो हाई प्रेसरहरूमा
हाई प्रेसरमा प्रयोग हुन्छ यो। यतातिर काहीँ
माझी बल हर्रा जेठीमधु
ए सबै थोक मिसाएर ल्याउनुहुन्छ है। उयो ढुङ्गा जस्तो के हो त्यो परको?
त्यो त बिरेन
त्यो बिरेन हुनु। यो चाहिँ लाहा।
ला
ए सबै यस्तै सामानहरू ल्याउनुहुन्छ। कहाँ बस्नुहुन्छ? सङ्खुवासभाबाटै त ल्याउनुहुन्न नि एकैचोटि त?
खरिदै हो, खरिद हो।
हजुर, त्यो खरिद हो। घर चाहिँ सङ्खुवासभा। कहाँ बस्नुहुन्छ अहिले आजभोलि? बिर्तामोड। कुन कुन बजार जानुहुन्छ यसरी?
सबै बजार।
सबै बजार जानुहुन्छ? तपाईँलाई जे होस् यसरी लाग्ने साप्ताहिक बजारमा जहीँ भेटिन्छ।
यस खुदुनाबारिको आइतबारे हाटमा विशेष गरी यहाँ आगन्तुकहरूले लोकल खानेकुरा खोज्ने हुनाले विशेष गरी जङ्क फुड भन्दा पनि यहाँ लोकल खानेकुराहरूलाई विशेष प्राथमिकतामा दिएर यी तपाईले दृश्यमा देखिरहनुभएका साना साना टहरामा लोकल खानेकुराहरू पाइन्छ।
को हुनुहुन्छ पसलमा? कता हुन्छ? नमस्ते, म यो अलिकति तपाईँको पसल देखाउनु खोजेको, मिल्छ? हजुरको नाम के होला?
मेरो देवी माया मगर।
हजुर, देवी माया मगर। यो बजारमा आइतबारे बजारमा पसल छ। कति वर्ष अगाडिदेखि राख्नुभएको नि?
खै यो बजार लागेदेखि नै राखेको नानी।
सुरुबाटै है। के के बनाउनुहुन्छ यता देखाइदिनुहोस् न, चुलो देखाइदिनु न तपाईँको।
मासु
ओहो बुवा, अनि यो अलिकति खाजा खानुभयो?
यस्तै पकाउँछु नानी हामी।
ल हजुर। ए यसरी जस्तो अब यो सुँगुरको मासु टक्क रक्तीसँग होइन, यो के को?
आन्द्रा भुँडी सुँगुरकै,
यो आन्द्रा सुँगुरकै? ल चट्ट पाएको छ होइन। यसमा के छ?
यसमा थुक्पाको रस।
थुक्पाको रस। अर्ग्यानिक खानेकुरा खाने मान्छेलाई यो ठिक छ होइन। अनि यो पार्टीहरूमा के के राख्नुभयो?
यहाँ जाँड छ खुदीको।
जाँड के को हो? ए खुदीको जाँड बेच्नुहुन्छ, कोदोको बेच्नु हुँदैन?
बेच्दैन नानी, महँगो छ अहिले।
महँगो छ।
आइतबारे बजार झापाको उत्तरी भेगमा रहेको बजार मध्येको एउटा बजार हो। यहाँ पहाडे समुदायका मानिसहरूको धेरै जमघट हुन्छ भने केही हदसम्म मधेसी समुदायको पनि बाहुल्यता देखिन्छ। मधेसी समुदायका मानिसहरूले पनि यहाँ व्यापार व्यवसाय गर्दै गरेको देखिन्छ। विशेष गरी लुगा कपडाको क्षेत्रमा मधेसी समुदायको बाहुल्यता देखिन्छ। तपाईहरूलाई बजारको दृश्य देखाउने क्रममा हाम्रो भेट एकजना काकासँग भयो। काकाको हातमा सेतो रोटी देखेपछि हामीले सहजै अनुमान लगायौँ यो पक्कै पनि मर्चा हुनुपर्छ। अनि कहाँबाट ल्याउनु भएको भनेर हामीले उहाँलाई प्रश्न गर्यौँ।
काका मर्चा ल्याउनु हो?
हजुर, यहाँ मास्टर खुर्नारीबाट।
कहाँबाट ल्याउनु भयो? खुदुनाबारीबाट यतैपट्टि जानु हो।
हजुर भन्नुहोस्।
कति ल्याउनु भयो काका?
मर्चा धेरै छैन, 1500 आएको छ हौ।
1500को एउटा निकालेर देखाउनु न।
हजुर ल।
यो मर्चा बनाउँदा नि काका के के मिसाउनुहुन्छ?
हजुर हजुर, यो मर्चा बनाउँदा धेरै कुरा मिसाउनुपर्छ क्या, यो पहाडे दबाईहरू होइन, यताउतिको मधेसको झार जङ्गलीहरू।
भन्न मिल्छ? सबै मिसाएर हुन्छ।
हजुर
ए यो बिक्रीको लागि नै ल्याउनु भएको?
हजुर, बिक्रीको लागि।
ए आज कति बेचिसक्नुभयो काकी?
मैले बेचेँ होला हौ 5000को जति।
हजुर, आमा 5000 जतिको बेच्नुभयो?
हजुर।
अहो, यो पनि बेच्नुपर्ने। यो कसरी गोटाको कि कसरी बिक्छ काकी?
यो 25 रुपियाँ गोटा।
25 रुपियाँ गोटा। फाइदा हुन्छ?
अब हुन्छ नि अलिअलि, यसो तेल खाने आउँछ।
अलिअलि हुन्छ है। तेल खाने आउँछ। अनि कुन कुन हाटमा लानुहुन्छ यसरी बेच्नु?
यसरी यहीँ मात्रै ल्याउँछु।
अन्त कहीँ लानुहुन्न? हप्ताभरि बनाएको यही बिक्छ? ए हजुर।
घरमा
यसमा यो पिठो चाहिँ के को हाल्नुपर्छ?
पिठो चामल
चामलको पिठो। के के मिसाउनुहुन्छ भनिदिनु न।
त्यहाँ दबाई मिसाउँछ, 3000 पर्छ दबाई।
हजुर, किलोको?
अनि जङ्गलको मिसाउनु पर्छ अलिअलि।
ए मिसाएरै गर्नुहुन्छ? ए ल काकी ल,
ल ल।
मर्चा बेच्न आउने काकीले मर्चाको बारेमा हामीलाई सम्पूर्ण जानकारी दिनुभयो। मर्चा कसरी बन्छ भनेर पनि हामीलाई जानकारी दिनुभयो। हामी पसल डुल्दै गयौँ। अरू अरू पसल हेर्दै जाँदा हामीलाई यो बजारमा सबैभन्दा राम्रो लागेको विषय चाहिँ उहाँहरूको मानवता। अत्यन्तै धेरै प्रेम स्वभाव देखाउनु भयो उहाँहरूले। कहाँबाट आउनुभएको भनेर शुद्ध हामीलाई प्रश्न गर्नसम्म भ्याउनु भयो। हामीले पनि सके जति र हाम्रो भए जतिको जानकारी उहाँहरूलाई दिने कोसिस गर्यौँ।
यतापट्टि म जाँदैछु।
अलिकति यो चाहिँ कस्तो भने ऊ त्यो पर मासु पसलहरू छ, यतातिर चाहिँ खाने सामग्रीहरू खाजाहरू पाउँछ यो पसलतिर चाहिँ। यहाँ हाम्रो काका हुनुहुन्छ। काका नमस्ते, हजुरको पसल हो? काका हजुरको नाम भनिदिनुहोस् न।
भीमबहादुर राई।
मिनबहादुर राई। यो हजुरको पसल के के राख्नु भएको छ हौ यहाँ?
हजुर। मासु, थुक्पा, चाउमिन, अन्डा, जाँड रक्सी, बियर, रम।
सबै थोक छ। खाजा बेच्नु हुँदैछ। यो आइतबार आइतबार मात्रै आउनुहुन्छ यहाँ?
आइतबार आइतबार।
अरू दिन पनि बजार बजारै गर्नुहुन्छ?
अह, गरिँदैन।
गर्नुहुन्न? ए आज आइतबार। मासु चाहिँ के के बनाउनु भयो?
मासु, सुँगुर, राँगा।
सुँगुर हाँगा ठ्याक्क बनाउनु भयो, बिहानै पकाएर तयार गर्नुभयो।
ठ्याक्कै तयार।
कति वर्षको हुनुभयो नि?
अहिले 60 वर्ष।
60 वर्ष हुनुभयो।
हजुर।
अहिले अब यसो बसी बिहालो
बसी बिहालो यसो त्यसो खाने मेसो।
खाना मेसो। यो बजारको दिन यहाँ आउनुहुन्छ, अरू दिन चाहिँ कहाँ राख्नुहुन्छ पसल कि राख्नु हुँदैन?
अरू दिन घरमै हुन्छ।
ए घर चाहिँ हजुरको कहाँनिर?
यहीँ परतिर हो, नजिकै।
ए नजिकै हो। आज चाहिँ यहाँ ल्याउनु भएको।
आज चाहिँ यहाँ हो।
ए ल साथीहरू, हाम्रो काकाकोमा चाहिँ चाउमिन थुक्पा यो तपाईँले यहाँ तयारी अवस्थामा, यो बन्न तयारी अवस्थामा अन्डा चट्ट फ्राई गरेर राखिदिनु भएको छ। चटपटे पनि बनाउनुहुन्छ क्या हो?
चटपटे होइन।
ए यतापट्टि चाउमिन पनि पाकिरहेछ यता। ए मासुहरू यता छ।
चाउमिन छ, मासु छ।
यो बिर्को खोलेर देखाइदिनु न, हेरौँ गरिदिनु न।
ए राँगाको मासु, यता सुँगुरको,
यो राँगाको चट्टा। अहौ ल गजब। यता यता सुप, यो थुक्पाहरूको लागि।
यता सुप। हजुर।
ए उहाँ काकी हुनुहुन्छ?
काकी
काकी यता आउनु, काकासँगै आउनु एकचोटि चट्ट गफ गरौँ।
ए भिडियो गर्नु।
काकी नमस्कार।
के गफ गर्नु, मलाई त आउँदैन तपाईँहरू गफ गर्नु।
काकी नमस्कार। नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो दिलकुमारी राई हो।
कति वर्ष अगाडिदेखि चाहिँ यसरी पसल गर्नुभएको?
यो 57 सालदेखि,
यो
2057 सालदेखि अहिलेसम्म गर्नुहुँदैछ।
2000। हजुर।
कतिजना हुनुहुन्छ घर परिवार?
घर परिवार
हामी अब घर परिवार त अहिले थुप्रो भइसक्यौँ। अब नानीहरू हुँदा चाहिँ अब 6जना थियौँ होइन, अब नाता नातिनी गर्दा त्यस्तै 10-15जना।
हजुर, जे होस् खुसी हुनुहुन्छ, आनन्द छ,
खुसी खुसी
खुसी आनन्द
एकदम आनन्द छ।
आनन्द।
अनि आज कति जति चाहिँ बिक्छ होला काका यहाँ?
त्यस्तै 2000, 3000, 4000 बाँकी
त्यति चाहिँ बिक्छ, बाँकी पनि जाँदो हो?
जान्छ।
जान्छ
जान्छ?
अब बाँकी न, अब जसको बाँकी त्यसकै धेरै गाँकी भन्छन् अनि।
जान्छ।
लु मऱ्यो नि त त्यसरी त अनि। ल काका हस्, राम्ररी बस्नु होला है।
हस्।
ल।
अन्त्यमा काका र काकीसँगको यो मिठो भलाकुसारी पछाडि हामीले पनि आजको यो भिडियोलाई बिट मार्नुपर्ने भयो। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है। विशेष गरी स्थलगत रिपोर्ट गर्नुहुने माझाघरे दाईलाई हार्दिक धन्यवाद भन्दै आजको यस भिडियोबाट म निलम कुमार सङ्ग्रौला पनि बिदा माग्छु। हवस् त, नमस्ते।